पैसाले यदि किडनी किन्न सकिने भएदेखि संसारका अर्बपति खर्बपतिहरूले आफ्ना आफन्तहरू बचाउँथे होलान्। उहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको छुटेको प्रेम किन्न सक्नुहुन्छ?
बहिनीलाई म प्रश्न गर्न चाहन्छु भनेपछि त अनि दिदीलाई पनि त म उत्तर दिनु पर्यो नि त होइन। सबैभन्दा पहिला चाहिँ तपाईँको किडनी मलाई चाहिँदैन, हेर्नुहोस् दिदी हजुर, किनभने मेरो दुइटै किडनी एकदम फिट एन्ड फाइन छ। अनि अर्को कुरा, तपाईँ कुन जमानामा हुनुहुन्छ? अरबपति खरबपतिले किडनी किन्न पाउँदैन? पाउँछ नि, पाउँछ। हाम्रो पूर्व प्रधानमन्त्रीले किडनी हालेको थाहा छैन तपाईँलाई? पाउँछ। मैले किडनी किन्ने औकात बनाएको छु, तपाईँको सिक्री मैले चोर्नु पर्दैन, त्यो सिक्रीमा म झुन्डिनु पर्दैन भन्न खोजेको कुरा तपाईँले मोडमाड पारेर कति नै मलाई गाली खुवाउन खोज्नुभएको होला, मलाई केही मतलब छैन त्यो कुरामा गाली खाएर पनि। अर्को कुरा फेरि तपाईँलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँले छुटेको प्रेम किन्न सक्नुहुन्छ भन्नुभएको छ। छुटेको प्रेम होइन, छोडेको श्रीमान, म आफैले छोडेको श्रीमान फ्रीमा दिए पनि चाहिँदैन, उल्टै तपाईँले मलाई पैसा दिएर लौ चाहिन्छ तिमीलाई भन्नुभयो भने उल्टै पैसा दिएर पनि मलाई चाहिँदैन मैले छोडेको चिज है दिदी, मैले आफै छोडेको। र अब तपाईँ यो परेवाको जत्रो मुटु लिएर बत्र बत्र गर्न छोडिदिइहाल्नुहोस्। मसँग टक्कर गर्नुभयो भने तपाईँले सक्नुहुन्न, किनभने तपाईँको हर प्रश्नको मसँग उत्तर छ र तपाईँले यति गिरेर एउटा छोरी मान्छेको लेभल पार गरेर मलाई भनेको कुराहरू पनि म बाहिर निकाल्छु। अहिले चाहिँ मलाई यो कति लफडामा पर्नु चाहिने कुरा मात्रै निकालिरहेको छु है। एउटा डोमेस्टिक भाइलेन्समा परेको छोरीलाई तपाईँले कुन तरिकाले भन्नुभएको छ त्यो मसँग प्रुफै छ क्या, प्रुफै छ क्या। तपाईँले मलाई कुन तरिकाले भन्नुभएको छ, कसरी चाहिँ मेरो बारेमा कुरा गर्नुभएको छ भन्ने कुराहरू प्रुफै छ है, सुरक्षित छ। तर अब अहिले यो कुरालाई जति सक्दो छिटो बन्द गरौँ, आफू पनि शान्त हौँ र अरूलाई पनि शान्तिले बस्न दिउँ भन्ने मेरो धारणा छ। धन्यवाद छ दिदी हजुर।
एलिनाजीले त किडनी कि तपाईँको किडनी किन्न सक्छु भन्ने हैसियत बनाएको छु भनेर भन्नुभयो नि त।
घर जग्गा होइन नि बहिनी, पैसाले किन्न सकिने चिज। थाहा छ एलिना बहिनीले धेरै पैसा कमाउनु भएको छ, धेरै चिजहरू किन्न सक्नुहुन्छ होला। यी पैसाले नै सबै चिज किन्न सकिने भएदेखि उहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको छुटेको प्रेम किन्न सक्नुहुन्छ? पैसाले त भौतिक सुख मात्र किन्न सकिन्छ एलिना बहिनी, पैसाले सबै चिज किन्न सक्ने भएदेखि कि आज संसारका सबै पैसावाला व्यक्तिहरू खुसी छन् त? म त आज संसारमा पैसावाला व्यक्तिभन्दा पैसा नभएका व्यक्तिहरू खुसी देख्छु।
एउटा सिक्री औँठी यसको बारेमा होइन यो लफडा ननिकालौँ भन्छु, किनभने दुवैजना एकदम ट्यालेन्टेड गायिका हो होइन, यतिकै पनि उहाँहरूलाई मन पराउँछ नि। एलिना चौहानको फ्यान को छैन होला? कला लम्साल उहाँको गीत होइन, कला लम्सालको मैले त एउटा कुन चाहिँ हिट गीत अस्ति इन्टरभ्यू सम्झाएको थिएँ मलाई होइन, कति टिकटकको बनाएको छु कि मैले, कुन गीत हो थाहा छ तिमीहरूलाई?
कला लम्साल छैनन् होला नि त। कुन गीत हो?
खै एउटा भयङ्कर भाइरल रहेछ नानी तिमीलाई आन्टी लभर, कति कति बनाएको छु मैले टिकटक। त्यसमा कोही मान्छेले टिकटक बनाऊ भनेर आउँथ्यो, पहिला अटोग्राफ लिन्थ्यो, पछि फोटोग्राफ आयो, अहिले त सिधै टिकटक हो नि त। अनि सबैले गीत चाहिँ आन्टी लभर भन्थ्यो होइन, सुन्नी सुन्नी पानी लाग्दा लाग्दा, अनि म पनि भन्थेँ कि ल आन्टी लभर लगा भनेर के, आन्टी लभर त कला लम्सालको रहेछ,
मस्त त्यही गीतमा मस्त नाच्नु भएको छ, तर गायिका को चिन्नु भएको छैन।
थाहा छैन, धर्म धर्म ढाँटे होइन होइन। कला लम्साल त्यो अस्ति मैले आवाको इन्टरभ्यूमा हेरेको थिएँ, आवा शर्माको होइन, कस्तो क्युट रहेछ। मैले पहिला अमेरिका काण्डमा पनि हल्का फुल्का देखाएको थिएँ भिडियोमा, त्यो रिल्सहरू आउँथ्यो नि त, अब त्यो बिरामी भएर होला त्यो के भएर होला अर्का अर्कै देखिरहेको थिएँ नि त। अस्ति इन्टरभ्यूमा हेर्छु म त है, आम्मा यो त हिरोइन बन्नु पर्ने मान्छे यार, अगाडि भए पनि अहिले पनि भनिदिन्थेँ यार म त।
यो फन्डा निकालेर चर्चामा आउनु आवश्यक छैन। यो भयो।
दुश्मन हेरेको हेरे भन्दा एलिनाले त गएको पनि छ नि त होइन, मान्दिनेलाई मानिदिन्छु भन्ने मेरै डाइलगमा पनि गीत गाएको छ, करोडौँ करोडले हेरेको छ होइन। अनि त्यही भएर म चाहिँ उनीहरू मिलोस् भन्ने चाहन्छु, किनभने जनताहरूलाई यो नलागोस् कि होइन कलाकार भने सबै यस्तै रहेछन् भन्ने नपरोस् भन्ने मेरो चाहना हो।
अब यो
प्रख्यात हुने कि कुख्यात हुने आफै विचार गर्ने हो क्या।
तर त्यो सिक्री चाहिँ नक्कली थियो कि सक्कली थियो होला दाइ, के हो? आजकल त पछिल्लो समय त प्राय गरगहनाहरू नक्कली नै आउँछन्।
एउटा सिक्री औँठी यसको बारेमा होइन यो लफडा ननिकालौँ भन्छु, किनभने दुवैजना एकदम ट्यालेन्टेड गायिका हो होइन, यतिकै पनि उहाँहरूलाई मन पराउँछ नि। एलिना चौहानको फ्यान को छैन होला? कला लम्साल उहाँको गीत होइन, कला लम्सालको मैले त एउटा कुन चाहिँ हिट गीत अस्ति इन्टरभ्यू सम्झाएको थिएँ मलाई होइन, कति टिकटकको बनाएको छु कि मैले, कुन गीत हो थाहा छ तिमीहरूलाई?
कला लम्साल छैनन् होला नि त। कुन गीत हो?
खै एउटा भयङ्कर भाइरल रहेछ नानी तिमीलाई आन्टी लभर, कति कति बनाएको छु मैले टिकटक। त्यसमा कोही मान्छेले टिकटक बनाऊ भनेर आउँथ्यो, पहिला अटोग्राफ लिन्थ्यो, पछि फोटोग्राफ आयो, अहिले त सिधै टिकटक हो नि त। अनि सबैले खिच्छ आन्टी लभर भन्थ्यो होइन, सुन्नी सुन्नी पानी लाग्दा लाग्दा अनि म पनि भन्थेँ कि ल आन्टी लभर लगा भनेर के। आन्टी लभर त कला लम्सालको रहेछ,
मस्त त्यही गीतमा मस्त नाच्नु भएको छ, तर गायिका को चिन्नु भएको छैन।
थाहा थिएन। धर्म धर्म ढाँटे होइन होइन। कला लम्साल त्यो अस्ति मैले आवाको इन्टरभ्यूमा हेरेको थिएँ, आवा शर्माको होइन, कस्तो क्युट रहेछ। मैले पहिला अमेरिका काण्डमा पनि हल्का फुल्का देखाएको थिएँ भिडियोमा, त्यो रिल्सहरू आउँथ्यो नि त। अब त्यो बिरामी भएर होला, त्यो के भएर होला, अर्का अर्कै देखिरहेको थिएँ नि त। अस्ति इन्टरभ्यूमा हेर्छु म त है, आम्मा यो त हिरोइन बन्नु पर्ने मान्छे यार, अगाडि भए पनि अहिले पनि भनिदिन्थेँ यार म त।
यो फन्डा निकालेर चर्चामा आउनु आवश्यक छैन। यो भयो।
दुश्मन हेरेको हेरे भन्दा एलिनाले त गएको पनि छ नि त होइन। मान्दिनेलाई मानिदिन्छु भन्ने मेरै डायलग पनि गीत गाएको छ, करोडौँ करोडले हेरेको छ होइन। अनि त्यही भएर म चाहिँ उनीहरू मिलोस् भन्ने चाहन्छु, किनभने जनताहरूलाई यो नलागोस् कि होइन कलाकार भने सबै यस्तै रहेछन् भन्ने नपरोस् भन्ने मेरो चाहना हो।
अब यो कल
प्रख्यात हुने कि कुख्यात हुने आफै विचार गर्ने हो क्या।
तर त्यो सिक्री चाहिँ नक्कली थियो कि सक्कली थियो होला दाइ, के हो? आजकल त पछिल्लो समय त प्राय गरगहनाहरू नक्कली नै आउँछन्।
गल्तीले पाठ सिकाउँछन् भन्छन्, तर कसै कसैले त यात्राको सिक्दा रहेछन्।
थाहा छ एलिना बहिनीले धेरै पैसा कमाउनु भएको छ, धेरै चिजहरू किन्न सक्नुहुन्छ होला। यी पैसाले नै सबै चिज किन्न सकिने भएदेखि उहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको छुटेको प्रेम किन्न सक्नुहुन्छ? पैसाले त भौतिक सुख मात्र किन्न सकिन्छ एलिना बहिनी। पैसाले सबै चिज किन्न सक्ने भएदेखि कि आज संसारका सबै पैसावाला व्यक्तिहरू खुसी छन् त? म त आज संसारमा पैसावाला व्यक्तिभन्दा पैसा नभएका व्यक्तिहरू खुसी देख्छु।
भौतिक कुराको प्रसङ्गले मेन्टल्ली इमोसनल्ली एलिनालाई हानेको चाहिँ बिर्स्यो। आफूले आफूलाई भारी पर्दा मात्रै चर्को पर्यो होइन त, अर्कालाई भारी पर्दा त हाँसेर उडाइएको थियो। आफू बोलेको एकचोटि हेर्नु नि रिपिट गरेर क्लियरिफाई दिन आएछ फेरि यतातिर। कस्तो इरिटेट लाग्ने कि हामी देख्ने हेर्नेलाई त यस्तो हुन्छ भने त्यो स्वयं भोग्ने मान्छेलाई त्यो एलिनालाई कस्तो भयो होला क्या, अचम्मै लाग्दो के। त्यो गुलाई चलाए गनाउने भने जस्तो मात्रै के। नदिनु, क्लियरिफाई नदिनु के दिदी। तपाईँ यो कुराबाट पन्सिन चाहनुहुन्छ भने तपाईँको सबैभन्दा तपाईँलाई बेस्ट आइडिया के हुन्छ भने कि यो प्रसङ्गलाई एलिनासँग जोडेर कुनै पनि इन्टरभ्यू नदिनु कि क्षमा माग्नु यो कुरामा। अब चाहिँ लाटा छैन है मान्छे। तपाईँले हुन्छ नि यो एकदम धेरै भावुक भएर यसरी बोलिराख्नु दिइराख्नु भएको छ नि, तर त्यही हेरेर सबैजना हाँसिरहेका छन् क्या, हाँसिरहेको छन्, रिसाइरहेको छन्, बिचरा भनिदिने कोही छैन। त्यो मुखमा राम राम बगलीमा छुरा हान्नेहरू होला तपाईँको सपोर्ट गर्ने, नत्र छैन। धेरै क्लियरिफाई नदिनु, सक्नुहुन्न है। सत्यको जित हुन्छ दिदी, कुरा बुझ्नु होला। आफूले एलिनाको बारेमा के गरेको छु भन्ने कुरा बुझेर पनि बुझ्न पचाउनुहोस्। तपाईँले कुन तरिकाले एलिनामाथि भ्रम फैलाउनु खोजेको थियो त नि? त्यही भौतिक कुरा, त्यही सिक्री लाउन नसकेर मेरो सिक्री लाएर हिँड्यो भन्ने टाइपले त गरेको थियो नि, किन्नै नसक्ने जस्तो गरेर त भन्नुभएको थियो नि तपाईँले। अनि एलिनाले भन्यो सिक्री होइन किट्नी किन्ने औकात त छ नि त उसको, के किट्नी नै चाहियो त भनेको होइन, उसले आफ्नो सम्पत्तिको रवाफ देखाएको होइन, तपाईँको प्रश्नको उत्तर दिएको उसले। अब चाहिँ तपाईँकै भलो होस्, कुनै पनि विषयमा क्लियरिफाई नदिनु, एलिनाको विषयमा एक शब्द पनि नबोल्नु, सक्नुहुन्न है।